Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Nice to see you. Wow. See, initiated by Mahavishnu Maharaj. Yeah. Okay.
यता पनि भानु।
What's your name? Okay. Basically we don't. Yeah, I'll pray for you. What's your name? Hazur? Shilpa. Okay, I'll pray for you. Please don't worry.
I'll click photo, wait.
Thank you. Hare Krishna. Hari Okay, thank you very much. What's your name? Manisha. Okay.
Another Manisha.
Another Manisha. There's many Manisha. Hare Krishna. Hare Krishna. Hare Krishna.
कोही रोयो भने मन त हाँसो आउँछ।
Nice to see you all. It worked. Fantastic. Yeah.
Hare Krishna.
यहाँहरूलाई धेरै धेरै धन्यवाद। क्षमा प्रार्थी, समयमा भने अनुसार सुरु गर्न पाइएन। गुरुदेवले त म दुईजना भए पनि टाइममै जान्छु भन्दै गर्दा मैले धृष्टता गरेँ, होइन गुरुदेव खाना खाउँ त्यसपछि जाउँ भनेर प्रसाद ग्रहण गरौँ त्यसपछि गरौँ भनेर लिएर आएँ। सर्वप्रथम फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र पहिलो नाम मेरो श्रीमती मनिषा भण्डारी कोष्ठमा धितालबाट सुरु गर्न चाहन्छु र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र विशेष गरी गुरुदेव जसले चाहिँ इन्स्ट्यान्टली डिसाइड गर्नुभयो र हामीसँग यहाँ हुनुहुन्छ।
हरे कृष्ण।
कहाँबाट सुरु गरौँ, अलिकति इन्फर्मली नै हुन्छु म, अलि इन्फर्मल हुन रमाउँछु, अलि बिचमा अङ्ग्रेजी बोलेँ भने अन्यथा नसोध्नु होला, बोल्दा बोल्दै बडबडाउँछु। पछिल्लो समय म नेपाल गएँ, गुरुदेवसँग मेरो साक्षात्कार भयो, त्यो मेरो संयोग थियो, मलाई चाहिँ भेट्नु थियो, गुरुदेवसँग मैले भेटेँ। त्यसको लगत्तै म मनिषासँग वैवाहिक जीवनमा बाँधिएपछि म अमेरिका छोडेर यहाँ नेपाल या जापान आएर बसेँ। अनि मैले यो प्रसङ्ग जोड्छु, मैले मेरो श्रीमतीलाई के भने भने मलाई किन किन गुरुदेव जापान आउनुहुन्छ आउनुहुन्छ लाग्छ, किन होला श्रीमती भनेर भन्दाखेरि हजुरलाई त के के लाग्छ लाग्छ भनेर भने। अनि फास्ट फरवर्ड एक वर्ष बित्यो, गुरुदेवले मैले केही कार्यक्रम गरेको थिएँ, त्यहाँनिर अतिथि स्पिकर भएर आएर उहाँको ग्रेसले मेरो कार्यक्रम पनि सक्सेसफुल बनाइदिनु भयो। नेपालमा एउटा सफ्टवेयर लन्चिङ थियो, त्यो पनि गराउनु भयो। फास्ट फरवर्ड गुरुदेव आउने हुनुभयो, श्रीमती बिरामी। मैले बिहान एयरपोर्टमा जाने बेला श्रीमतीलाई के भने नि, तिमीले त मागेकै थियौ। उनले मलाई जहिले पनि भन्थे बिहे गर्नुभन्दा अगाडि म चाहिँ गीता पाठ नगरेको चाहिँ केटासँग बिहे गर्दिनँ भने म अब पढ्ने प्रयासमा छु। I should admit. उनीलाई मैले भने अब त तिमीले यत्रो सानो चिज मागेको थियौ, अब त गुरुदेव आफै चाहिँ कोठामा आउनुभयो, what do you expect भनेर बिहान म इआरमा इमर्जेन्सीमा लिएर जाने हो कि एयरपोर्ट जाने हो अवस्था थियो। त्यो गर्दै गर्दा उनको न्याउ र अनुहार हेरेर गयो, फर्केर आउँदाखेरि she is fit and fine, now she is making a videograph and then she is crying. भन्न खोजेको यसमा मनिषा र निपेन्द्रलाई प्रतिनिधि पात्र मात्र जोड्न खोजेको हो। गुरुदेव हजुरहरूको घर घरमा आउनुभएको अहिले फिजिकली पनि तपाईँहरूले चाहिँ महसुस गर्न पाउनुभयो। हामीसँग यो हामीले अलिकति अपरझट हामीले यो तयारी गरेर यो कार्यक्रम यो तय गऱ्यौँ र यहाँ तपाईँहरू आइदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद। हाम्रो आगामी कार्यक्रम पनि छ। म अन्त्यमा क्वेसन आवर सिद्धिसकेपछि त्यो अनाउन्समेन्ट पनि गरौँला, ताकि हजुरहरूले अरू थप साथीहरूलाई गुरुदेवको ग्रेस चाहिँ लिनलाई चाहिँ हुन्छ नि समय परिस्थिति जुराउन सक्नुहुन्छ होला। मैले अब धेरै बोल्ने कुरा त केही छैन। हामीले माग्यौँ, गुरुदेव आउनुभयो। हरे कृष्ण, बाँकी सबै गुरुदेव।
हरि बोल। हजुर सबै नेपालबाटै हो। So basically I'll be speaking Nepali. हुन्छ, बुझ्नुहुन्छ नि? Okay. So सबभन्दा पहिला त I'm very happy, होइन, happy to see you all. जापानमा बसेर पनि you are cultured, spiritual, होइन, यो चाहिँ मलाई एकदम खुसी लागेको छ। र कविचन्द्र महाराज कतिजनाले चिन्नुहुन्छ? How many of you know him? Okay, so all the ISKCON devotees, yeah. Well, so उहाँले चाहिँ इच्छा गर्नुभएको थियो, यहाँ नेपालीहरू धेरै छन्, they need help, spiritually help चाहिन्छ भनेपछि। अनि then I was telling him, म फ्युचरमा आउँछु नि महाराज, म टाइम मिलाएर आउँछु, मसँग धेरै टाइम त छैन, म मिलाउनु पर्छ, म फ्युचरमा आउँछु भने। Why future? Jan फर्स्टमा जाऊ, न्यु इयरमा छुट्टी हुन्छ, धेरैको फ्री हुन्छ भन्नु भने। अनि जस्ट 15 दिन अगाडि अनि मैले महाराज अब भिजा यिनीहरू सबै गरेर राख्नुपर्छ, टाइम मिलाउनु पऱ्यो, सकिन्न होला महाराज भन्यो भनेको, no no you should go, होइन, नत्र नेक्स्ट इयर हुन्छ फेरि भनेर भन्नुभयो। अनि ओके let's try भनेर भने। अनि त्यसपछि फेरि त्यहाँदेखि ग्यारेन्टर स्यारेन्टर के के चाहिने रहेछ होइन, भिजाको पनि यसो हेर्दाखेरि I found complicated छ, हुँदैन भने चाहिँ। अनि नृपेन्द्रजी मनिषाजीलाई बोलाएँ होइन, अनि उहाँले हामी मिलाइहाल्छु नि भनेर भन्नुभयो। अनि त्यसमा अब सबै मिलाउनु पर्ने, सबै गर्दाखेरि त्यसपछि then अब रिता गुरुङजी सी हेल्प, अनि बाई their names only होइन, हुन त यहाँ एयरपोर्टमा आएर पनि हामीले केरकार गरेको थियो होइन, लुगा हेऱ्यो होइन, तिनजना धोतीमा आएछ होइन, को यिनीहरू होइन, they were surprise. So they took us to the room, they asked किन आएको, कस्तो आएको, सो we reply whatever होइन, हामी स्पिरिचुअल फ्रेन्ड्स हो यस्तो यस्तो भनेपछि। अनि किन त्यसपछि उहाँहरूलाई कल गरेछ कि अरे, then they let us go होइन। अनि सो बाहिर आएको त कति नेपालीहरू कि, there were so many Nepalese and I was like so happy, okay, at least we can do something here होइन, केही गर्न सकिन्छ, केही हुन्छ जस्तो लाग्यो मलाई है। र मलाई चाहिँ कस्तो भन्दाखेरि अब म पनि जन्मेदेखि त होइन, बच्चा बेलामा भनौँ न, I been educated in English medium होइन। म बुढानीलकण्ठ स्कुलमा, म पारसको ब्याच होइन, हामी सबभन्दा हाउडे ब्याच थियो हामीहरू होइन, बदमासी गर्ने यताउति गर्ने होइन। सो त्यो ब्याचमा नि हाम्रो स्कुलमा चाहिँ इङ्ग्लिस मिडियम, इङ्ग्लिस नेपाली बोल्यो भने जरिवाना हुन्थ्यो, हाम्रो पकेट मनी दिन्थ्यो, त्यसबाट सर्टेन अमाउन्ट चाहिँ काट्थ्यो कि। अनि त्यहाँबाट इङ्ग्लिस, एभ्रिवेयर इङ्ग्लिस। त्यसपछि I study in Dehradun 10+2, अनि देहरादुनमा पनि इङ्ग्लिस। अनि ब्याचलर मास्टर्स मैले होइन अस्ट्रेलिया र थाइल्यान्डमा गरेँ, त्यहाँ पनि इङ्ग्लिस होइन। अनि मेरो मातृभाषा नै इङ्ग्लिस जस्तो भइसकेको थियो कि। अनि म 2010मा चाहिँ we went back to Nepal. हामी चाहिँ डिसाइड गरेँ कि होइन अब नेपालमै बस्ने होइन, स्पिरिचुअली पनि बेनिफिट हुने र नेपाल जस्तो देश मैले कहीँ पनि देखेको छैन। I have travel to many countries होइन, तपाईँहरूलाई कस्तो फिल हुन्छ? अब बाटोमा अलिअलि खाल्टो, लोड सेडिङ त प्रब्लम सल्भ भइहाल्यो होइन। There are like few problems but it's beautiful country. Why beautiful? Because of the culture होइन। हजुर विश्वास गर्नुहुन्छ कि हुँदैन होइन, नेपालको culture is best in the world. अनि प्रवचन दिँदा दिँदै नेपाली बोल्दै बोल्दै बिस्तारै इङ्ग्लिसमा जाने रहेछ कि, अनि धेरै जसो इङ्ग्लिसमै हुन्थ्यो होइन। अनि एकजनाले हात उठाएर के भन्यो भने, गुरुजी तपाईँ नेपाली होइन भनेर भन्नुभयो। हो हो भनेर भने, अनि किन इङ्ग्लिस बोले त? अनि मैले हात जोडेर भने I'm sorry होइन, बच्चा बेलादेखि नै इङ्ग्लिस राम्रो, नेपालीभन्दा इङ्ग्लिस राम्रो भनेर सिकाएको थियो, बिस्तारै बिस्तारै अब त्यस्तै हुन्छ, म कोसिस गर्छु भनेको आजसम्म 2010देखि कोसिस गर्दा गर्दा 2024 हुन लागिसक्यो, एन्ड अझै पनि मिक्सै आउँछ होइन। सो मैले भन्न खोजेको के भन्दाखेरि many things are dependent on संस्कार होइन। अब संस्कार भनेको के हो होइन, कतिजनाले सुन्नुभएको छ यो शब्द संस्कार भनेको? है, हामी धेरैलाई थाहा छ संस्कार भनेको के हो है। अब त्यसलाई साइन्टिफिकली भन्ने हो भने होइन, सर यो मेरो आँखामा अलिक प्रब्लम भइरहेछ है। साइन्टिफिकली भन्ने हो भने संस्कार भनेको हार्टको मेमोरी। हाम्रो दुईवटा मेमोरी छ, एउटा ब्रेनमा छ, एउटा हार्टमा छ। अब शास्त्रले पहिलादेखि नै भन्थ्यो होइन, हृदय भन्छ नि होइन, हृदयले सोच्नु, मुटुले सोच्नु, म तिमीलाई मुटुदेखि माया गर्छु होइन, यस्तो यस्तो हामीले टर्म्सहरू युज गर्छ नि हामीले होइन, फ्रेजहरू, यिनीहरू स्टेटमेन्टहरू बोल्छौँ नि। न यहाँ पनि मेमोरी हुन्छ र यसले पनि सोध्छ र सोच्ने त यो हो नि होइन, थिङ्किङ प्रोसेस त यो हो नि भन्दाखेरि पछि मैले अनि शास्त्रले पनि ओके होइन हार्टबाटै सबै कुरा हुन्छ भन्छ। अनि पछि पनि मैले साइन्टिफिकली पनि रिसर्च गरेर हेर्दाखेरि we have two memories. अहिले मोडर्न साइन्सले पनि पत्ता लगायो हार्टमा पनि सेन्सरी सेल्सहरू हुँदो रहेछ, भनेको मेमोरी सेल्सहरू होइन। ब्रेनमा होइन सेन्सरी सेल्सहरू हुन्छ र हार्टमा हुन्छ। हार्टमा कति अलमोस्ट लाइक 40,000 सेन्सरी सेल्सहरू हुन्छ। अनि हार्टको मेमोरीलाई संस्कार भन्यो, यसलाई के भन्यो? स्मरण शक्ति भन्यो। यसलाई स्मरण भन्छ भने यसलाई संस्कार भनेर भन्छ। भनेको मतलब के भन्दाखेरि यहाँ छिरेको कुरा, यहाँ मेमोराइज भएको कुरा कहिले पनि बिर्सिँदैन, लङ टर्म हुन्छ, एकदम लङ टर्म। अनि स्पिरिचुअल साइन्सले के भन्छ भन्दाखेरि यो ठाउँमा maximum memory from the age 6 to 13 जान्छ अरे। 6 वर्षदेखि 13 वर्षमा सबभन्दा बढी यो हार्टको मेमोरीमा होइन क्याचअप हुन्छ थिङ्स होइन। त्यसलाई अब हाम्रो अहिलेको भाषामा भन्ने हो भने चरित्र भन्छ कि होइन, क्यारेक्टर डेभलपमेन्ट भन्छ नि हामीले होइन, सुन्नुभएको छ नि। त्यो भनेको के भन्दाखेरि यो ठाउँमा के मेमोराइज गर्ने त न, बुझ्नुभयो नि। त्यही भएर शास्त्रले के भन्यो, 5 वर्षसम्म बच्चालाई राजकुमार राजकुमारी जस्तो गरेर राख्नु रे, ए जे जे मन लाग्छ, जे खुवाउनु मन लाग्छ, मस्ती गराउनु रे। 6देखि आर्मी रुल, उठ बस खा, डिसिप्लिन जति सिकाउनु छ तपाईँलाई, कन्सेप्टहरू लाइफको प्रिन्सिपलहरू जति सिकाउनु छ त्यही एजमा हो। र 13सम्म र 14देखि साथी रे, you cannot teach him or her anything anymore, त्यसपछि सिकाउन सकिन्न। केटीहरूको विवाह गर्ने उमेर
20 plus.
बिहेबारी 20 वर्ष पारी।
20 प्लस, तर शास्त्रले के भन्छ 12 रे, 12 वर्षमा केटीहरूलाई बिहा गरिदिनु भन्छ। अब अहिले के भन्छ बाल विवाह, अब चाइल्ड म्यारेज, वुमन राइट्स भनेर होइन हामी वे गोइङ अगेन्स्ट। अनि मैले के रहेछ त यो, I mean शास्त्रमा लेखेको चिज वैदिक सिस्टममा त रङ हुनु नपर्ने हो। Is that woman exploitation के हो, कस्तो हो? त्यो त सानै बच्चै हुन्छ होइन, भर्खरको हुन्छ, के हो? Then I did like study के रहेछ त, what is there होइन। किनभने मलाई मोडर्न चिज, even being an engineer I don't believe in so many modern things होइन। I'm a modern person, but अब किन भन्दा वेस्टर्न इन्फ्लुएन्स छ क्या धेरै चिजमा, अनि त्यो काम गर्दैन त्यो होइन। अनि म चाहिँ त्यो धेरै रिसर्चहरू गरिरहेको हुन्छु कि, जस्तै उदाहरणको लागि हाम्रो अहिले ल होइन, गभर्मेन्टको लले के भन्छ, 18 वर्ष पुगेपछि एडल्ट हो, you're on your own, you have full rights to do anything होइन। तर हेर्नुहोस् त त्यसमा फ्ल छ कि छैन? 17 वर्ष 11 महिना 28 29 दिनसम्म तपाईँ नाबालक रे, अधिकार छैन, बच्चा छैन। आफ्टर एक रात सुतेर बिहान उठ्दा 18 वर्ष हुँदाखेरि then you're adult रे क्या। त्यस्तो हुन्छ र कि ग्रेजुअल प्रोसेस हो development, it's a gradual process. So अनि यो 12 वर्ष विवाह गर्नेको के रहेछ भन्दाखेरि वुमन आफ्नो घरभन्दा श्रीमानको घरमा बढी टाइम बिताउने रहेछ लाइफमा यदि हेर्ने हो भने होइन। आफ्नो प्यारेन्ट्ससँग त कति होइन, 5, 10, 20 वर्ष, त्यसपछि त ससुरालीमै म्याक्सिमम् बिताउँदो रहेछ। अनि त्यो ससुरालीको कल्चर अनुसार फिट गराउनको लागि 12 वर्षमै बिहे गरिदिँदो रहेछ कि। अनि फेरि 12 वर्षमा विवाह गरेर ससुराली पठाउँदैन, माइतमै राख्छ। भनेको मतलब के भन्दाखेरि जान दिँदैन, 16 इयर्स पछि बल्ल पठाउने रहेछ कि। अनि विवाह चाहिँ 12 वर्षमा किन गरिदिएको भन्दाखेरि त्यो उसको माइन्डसेट अलरेडी फिट होस् कि, त्यो घर अनुसार नै उसले सोच्न थालोस्, त्यो होइन बुझ्न थालोस् के हो कस्तो हो भनेर बुझ्न थालोस् भनेर। It's very scientific, very scientific. तर आजकल वुमन डोमिनेसन भनिन्छ, के के भन्छ होइन। So anyway, I mean we have so many modern like techniques, technology, thinking, culture, it's not helping anyway होइन। डिभोर्स रेट बढेको बढेको छ, separation is getting more and more होइन। So all this kind of things है। अनि म चाहिँ I was being an engineer, I was skeptical.
है। अब यो religion, spirituality, I never thought in my life, होइन। I was like being born in a Newar family, I was like alcoholic. I used to smoke 60, 70 cigarettes a day and I was a chain smoker and a heavy meat eater, होइन। कुखुरा लिएर आयो भने टाउको र पछाडिको भाग भाग बिचको सबै खाइदिने, होइन। I was like पक्का पक्का, and I tried everything in life thinking that I'll be happy. I was into drugs for 7 years and I tried. I was not sad भएर, डिप्रेस भएर गरेको होइन कि I was like trying केले मलाई चाहिँ आनन्द दिन्छ। I met many girlfriends, होइन, thinking that that will give me happiness. हुँदैन रहेछ, काम लाग्दैन रहेछ, right? So all this kind of things I tried. I traveled, I studied, I did मास्टर्ससम्म गर्ने, पिएचडी पनि सोचेको थिएँ, तर होइन, धेरै पढ्नु हुँदैन जस्तो लाग्यो, होइन। So I tried everything. I worked, I did business, I worked in UN, होइन, सबै ट्राई गरेँ लाइफमा। तर ह्याप्पिनेस छैन त भन्दिनँ, ह्याप्पिनेस is there, तर मोमेन्टरी, एकछिन हुन्छ। जस्तै कतिजनाले गाँजा खानुभएको छ? Okay, thank you for being honest. And many thinking, उठाउने कि नउठाउने, राइट? त्यो गाँजा खाँदा के हुन्छ? We get stone, होइन? स्टोन भन्छ, होइन? झ्याप हुने भन्छ, होइन? लाग्ने, होइन? राइट? अब त्यो लागुन्जेल मजा आउँछ। That means we go, होइन? प्रभुपादको टाइममा त्यसलाई के भन्थ्यो भन्दाखेरि हिप्पीहरूले we go high, होइन? हामी ट्रिपमा हुँदाखेरि we go high. तर problem is the next moment you have to come down. अनि जब त्यो कम डाउन हुन्छ नि, वर्स्ट मोमेन्ट हुन्छ कि, ऱ्याक ट्रिप भन्छ, होइन? रक्सीमा पनि त्यही हो, मात्तिने अनि नेक्स्ट मोमेन्ट ह्याङओभर, एकदम ट्रबलसम हुन्छ ह्याङओभर। सो भनेपछि यो भौतिक संसारको ह्याप्पिनेस is like that, होइन? 20-25 किलोको सिलिन्डर, ग्यास सिलिन्डर बोकेर कोठासम्म पुर्याउँदाखेरि गाह्रो हुन्छ कि हुँदैन? हुन्छ नि। कहिले पुग्ला, कहिले पुग्ला, किचन कहिले पुग्ला, कहिले पुग्ला हुन्छ। अनि किचनमा लगाएर राखेपछि एक महिनालाई आनन्द भयो। सी, the ह्याप्पिनेसको definition is not to become sad, not to suffer. हामी मन्दिर गएर भगवान्लाई हात जोडेर प्रार्थना गर्छौँ है, हो क्या? के माग्छौँ? हे भगवान्, कहिले रोग नलागोस्, कहिले पैसाको समस्या नहोस्। See, we are negating, negating, negating. जति पनि प्रब्लम आउँछ, सफरिङ आउँछ, we are negating, negating, negating. Real happiness जसको सफरिङसँग रिलेसनसिप नै छैन, त्यो त हामीले भोगेकै छैन। त्यस्तो ह्याप्पिनेस एक्जिस्ट गर्छै गर्दैन? कस्तो लाग्छ तपाईँहरूलाई? गर्छ, होइन? That's why we are trying to be spiritual. In spirituality there is only happiness, only happiness. And it's been 20 years I've been practicing spirituality seriously. And in 20 years, my experience is भित्रको संसार छ कि there is a world inside and it's huge. कति ह्युज भन्दा यहाँ बाहिर देखिन्छ नि आकाश, तारा सबै, त्योभन्दा पनि भित्र ठुलो संसार छ। And you can float there, float. I don't know how to explain, but I would say float means nothing touches you. होइन? यहाँ त अब म यहाँ सिटमा बसेँ, यहाँ तलबाट प्रेसर फिल भइरहेको छ, ग्राभिटीले तानिरहेको हुन्छ, होइन? हामी कहीँ भिडमा जाँदाखेरि धकल धुकुल हुन्छ, we feel uncomfortable, त्यस्तो हुन्छ नि। इनसाइड वर्ल्डमा there is nothing, nothing, I mean, pressurizing you, nothing pushing you. You're free. You are free to go anywhere, do anything, right? And there's light, no darkness. There's only happiness, feel peace, tranquility भन्छ नि। And there's so much of power, so much of strength, and so much of yourself. त्यो फिल गर्दै गइसकेपछि अनि यस्तो आँखा खोलेर बाहिरको संसार हेऱ्यो भने त ए बेकारको संसार, घ्याउ घ्याउ घ्याउ, प्रब्लम, प्रब्लम, प्रब्लम। अनि once you close your eyes, go inside, peaceful. अनि एकदम माया लाग्छ मान्छेहरूलाई देख्यो भने, किनभने many have not experienced what's inside. देखेकै छैन, भित्रको संसारै देखेको छैन। 1 लाख 2 लाखको फोन किनेर खुसी हुन्छ कि, खाएर खुसी हुन्छ कि, बिहा गरेर खुसी हुन्छ कि, गाडी किनेर खुसी हुन्छ कि? We trying so many things externally and none are giving us like happiness. तर भित्रको संसार के पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, बिहा पनि गर्नु पर्दैन, कहीँ पनि जानु पर्दैन। It's there with you all the time. अनि त्यो ट्याप गर्न हामीले सिकेकै छैन कि, त्यो ट्याप गर्न हामीले सिकेकै छैन।
Right? अनि जब यो सबै चिज ट्याप गर्दै गएपछि then I realize, oh my God, spirituality is so good. म त कहाँ इन्जिनियरिङ पढेको यार, त बेकार लाग्यो। Now, if I was spiritual and if I was given choice, के पढ्छ भनेर choice दियो भए, I'll read one subject, not engineering, and he's doctor, not MBBS. I'll study Ayurveda. No, Ayurveda is so amazing. And yet it's not fully spiritual. It's like चारवटा यो के भन्छ वेदाङ्गहरूको एउटा पार्ट हो होइन, वेदको सानो एउटा पार्ट हो आयुर्वेद। But still Ayurveda talks about so much होइन, so much about life होइन। The day I had the engineering degree in my hand होइन, कोसँग बिहा गर्ने इन्जिनियरिङले सिकाउँछ कि सिकाउँदैन? सिकाउँदैन। कस्तो केटी छान्ने, कस्तो लाइफ पार्टनर छान्ने इन्जिनियरिङले सिकायो? सिकाएन। Now first thing, कोसँग बिहा गर्ने यार? I had no idea. The only choice was साइडमा भएको साथीहरू, ओए केटी कसरी छान्ने यार, हो कि न? अब बुवा आमा कसैलाई सोध्यो भने त लाज हुन्छ। अनि साथीहरू फेरि उल्पट्याङ बनाउने होइन, साथीहरूको काम नै त्यही त हो नि होइन, फसाउने, उल्पट्याङ बनाउने, हाउडे, त्यस्तै त हुन्छ नि होइन। अनि एउटाले के भने थाहा छ, म के जिम गर, मसल्स बनायो भने केटीहरू आउँछ अरे। हो, तपाईँहरू मस्कुलर म्यान चुज गर्छ हो?
होइन।
कसैले गर्नु पनि सक्छ।
कसैको हुनसक्छ, तर in general no, in general न। पुरा 6 महिनासम्म जिम गरेँ है, सिरियसली, म मसल्स अहिलेसम्म बाँकी छ। पुरा जिम गरेर कक्रक्क बडी बनाएन, पुरा टाइट भेस्ट, जिन्स, डिङ्गो लगाएर टक्क केटीहरूको अगाडि गएर उभिन्छु, हेरेन, पट्याउने कि हेर्दा पनि हेर्दैन। Seriously, I mean, I'm sorry I'm telling my personal things, but होइन, तर it didn't work. अनि फेरि गएर साथीहरूलाई भने भएन यार यस्तो त काले छस् नि त, त्यो काले छस् के गोरो हुनुपर्छ, चक्लेटी फेस हुनुपर्छ भन्नु। ए हो भने। अनि हाम्रो पालामा अरू त पाउँदैन थियो, what was that, Fair and Lovely होइन, फेयर एन्ड ह्यान्डसम थिएन, no, we didn't have I mean that time, right? And Fair and Lovely लगाएपछि चाहिँ कस्तो हुँदो रहेछ भने त्यो सेतो त्यो फाउन्डेसन लगाएको जस्तो देख्ने रहेछ। अनि दिउँसो त लाउनु मिलेन, अनि राति राति लाएर सुत्थेँ। And in about 2 months I became fairer. It worked. त्यो ब्लिचिङ इफेक्ट हुँदो रहेछ त्यसको होइन, गोरो पनि भएँ। टक्क गोरो भएर केटीहरूको अगाडि गएर यसो हेर्छु, हेरेन कसैले पनि। अनि मैले बुझेँ यो केटाहरूले उल्लु बनाएको भने होइन। Then I went to my female friends. अब त केटीहरूलाई सोध्छु भनेर गएँ। अनि केटीहरूलाई गएर भने, हेर्न यार मसल्स बनाएको गोरो भएको तिमीहरूले हेर्दै हेरेन भन्दा एउटा केटी साथीले के भनेको छ, हामीलाई त कालै केटा मनपर्छ। Oh my God, what have I done? When the next moment, you know what I was doing, frankly? घाममा गएर पुरा
Suntan.
सन्तान हुनुको लागि, yeah. So I tried everything, but then later I came to know, मन मिल्नुपर्ने रहेछ कि कहाँ म त्यो physical physical.
Yes.
Now the question is, मन कसरी रिड गर्ने? How many of you know how to read mind? Okay, one simple question, which is more powerful, mind or the body? Okay, how many of you say mind? हात उठाउनुहोस् त। How many of you say body? See, everyone knows. Everyone knows it's mind. तर माइन्डको को कोसँग नलेज छ? हात उठाउनुहोस् त। How many of you know your mind? See, none. I think this is, please forgive me, but this is stupidity. You know it's mind, but then you have no information about the mind, होइन? अनि बडीको चाहिँ सबै थाहा छ फेरि, कुन स्याम्पू लगाउने, कुन क्रिम लगाउने, कुन लुगा लगाउने, कुन खाना खाने। सी, बडीको त सबै थाहा छ तपाईँलाई, तर mind which is more powerful होइन? नपत्या हेर्नुहोस् त, खाना खायो, जिब्रोले टेस्ट गर्छ है, मिठो लाग्यो भने के भन्नुहुन्छ? जिब्रो पऱ्यो भन्नुहुन्छ कि मन पऱ्यो भन्नुहुन्छ?
मन पर्यो।
कस्तो मिठो खाना, कस्तो जिब्रो पऱ्यो, कहिले सुन्नुभएको छ? सुन्नुभएको छ कि छैन? छैन नि, मन पऱ्यो भन्छ, राइट? राम्रो मान्छे देख्यो आँखाले, के भन्नुहुन्छ? कस्तो आँखा पऱ्यो यार भन्छ हो कि मन पऱ्यो भन्छ?
मन पर्यो।
है, मन पऱ्यो। Like you smell flower, कस्तो नाक पऱ्यो। Have you heard of that? It's मन पऱ्यो, right? You eat, you होइन, राम्रो म्युजिक सुन्यो, कस्तो कान पऱ्यो यार भन्छ हो कि मन पऱ्यो भन्छ?
मन पर्यो।
See, everything is coming from mind.
Everything is going to mind. But then the problem is we have no information about the mind. No information. And spirituality begins from the level of mind. Of course, there are like few levels beyond mind. Mind पछि intelligence आउँछ, बुद्धि। बुद्धिभन्दा हायर is आत्मा। No, आत्माको त कुरै छोडिदिनुहोस्। Nobody has information. So I met Patri Prabhu. I think some of you will know him. And he's a Russian guru. I mean, he came to Nepal अनि उहाँलाई देखेर नै म स्पिरिचुअलिटीमा आएको हो। यो कुहिरे कसरी जोगी भयो भनेर, होइन, वाइट स्किन गाई जोगी भएर पुरा टुप्पी पालेर आएछ है। अनि म चाहिँ त्यो बेलामा I think I was trying for America or something like that, होइन। अनि कुहिरे आउँछ नि, म त यो कुहिरे बौलाइ क्या हो, हामी सब वेस्टर्न वर्ल्ड गइरहेको छ, यहाँ westerner comes to Nepal being a jogi, पागल। एउटा मनले त्यो भन्यो, अर्को मनले के भन्यो, होइन होइन, यो जोगी हुनुमा केही त केही नै छ र यसले के बुझ्यो जुन मलाई थाहा छैन, केही त हुनुपर्छ। I had that thought के, होइन, यो कुहिरेले केही बुझेर त गर्यो होला नि। So later on I started talking and then उहाँले एउटा के have you read Bhagavad Gita भनेर पनि सोधेको थियो। मलाई त टेन्सन भएको थियो, कुहिरेले हिन्दूलाई आएर भगवद् गीता पढाएछ भनेर सोधेँ। एन्ड my answer was देखेको पनि छैन, लाजै मर्दो कि होइन, कुन चराको नाम भन्छ नि होइन, भने जस्तै I had no idea. Then I started reading and then I found it's such a science के, it's a science. तर हाम्रो जुन भगवत सप्ताह लाउँछ, कथा लाउँछ यो होइन, जति पनि पण्डितहरू पुरोहित छ नि, उहाँले साइन्टिफिक एस्पेक्टलाई भनिदिँदै भन्दैन कि। अनि त्यो कथाहरू सुन्नुको खालि एउटै मात्र चिज फोकस, what is that? दान देऊ, दान देऊ, दान देऊ, दान देऊ, दान दान दान, ए पैसा पो कमाउन आएर रहेछ। फिलिङ त त्यही हो नि होइन। तर त्यसको साइन्टिफिक एस्पेक्ट, यो नलेज मैले एक्सेप्ट गरेर मेरो लाइफ कसरी इम्प्रुभ हुने, म धनी कसरी हुने, म राम्रो मान्छे कसरी हुने, त्यो पो सिकाउनु पऱ्यो त हामीलाई होइन। How many of you want to become rich?
Everybody.
ए हात उठाउँदैन तर सबैजना चाहन्छ न। Now Shastra, if you read Bhagavad Gita and Srimad Bhagavatam, you will know how to become rich. See, Bhagavad Gita talks about four things. होइन, त्यो धेरै एस्पेक्टबाट हेर्न मिल्छ, तर एउटा एस्पेक्टबाट हाम्रो लाइफको एस्पेक्टबाट हेर्ने हो भने फोर थिङ्स: धर्म, अर्थ, काम, मोक्ष। These are the four sequence it talks about. धर्म भनेको ड्युटी, not Hindu मुस्लिम होइन, ड्युटी। मेरो धर्म के हो, श्रीमानको धर्म के हो, श्रीमतीको धर्म के हो, स्टुडेन्टको धर्म के हो, बिजनेसम्यानको धर्म के हो। It talks about धर्म। फर्स्ट ड्युटी, मेरो अकुपेसनल ड्युटी। र धर्म पालन गर्यो भने अर्थ आउँछ, पैसा आउँछ, सम्पत्ति आउँछ, पावर आउँछ। Talks about how to become rich. अनि त्यो पैसा आइसकेपछि के गर्नुपर्छ अरे? काम। काम भनेको वर्क होइन, काम भनेको मस्ती हो। पैसा कमाएपछि के गर्नुपर्छ अरे?
See.
मस्ती गर्नुपर्छ। तर हामी धेरैले के गर्छ, थुपारेर राख्छ, टन्न गयो भने ब्याङ्कमा थुपार्ने होइन। मेरो एकजना रिलेटिभ्स अरबपति, रियली अरबपति होइन, म नाम भन्दिनँ, मलाई पहिला पहिला नाम पनि भन्थेँ, मलाई गाली गरेर झन्डै माऱ्यो, तैँले मेरो बेइज्जत गरिस् भनेर। सो आजकल I just say my relatives, भनौँ my very close relative is अरबपति। अनि एक दिन म यसो उहाँको घर गएको थिएँ, यसो जुत्ता लगाइराख्नु भएको थियो उहाँ, अनि यसो ठक्क आँखा जुत्तामा पुग्यो, यसो गोल्ड स्टार होइन, गोल्ड स्टार भनेको नेपालमै बनेको जुत्ता होइन। मैले सोचेँ बाब्रे हो क्या लोयल यार होइन, यो प्याट्रोइट रहेछ, यो त पुरै देशभक्त रहेछ होइन भनेर थाहा पाउनु पऱ्यो भनेर। अनि हो किन के हो भनेर सोध्दा, अनि बुवा तपाईँ त गोल्ड स्टार लाउनु हुँदो रहेछ भनेर त हँ भन्नुभयो। किन भनेर सोधेँ। मलाई नेपालमा बनेको सामान भनेर एक्सपेक्ट गरेको। उहाँको एन्सर के थाहा छ? सस्तो छ नि त। अरबपति यार होइन, मान्छेहरू पैसा लिन आउँछ ल भनेर टक्क 10,000 त यत्तिकै दिइदिन्छ कि भने, जुत्ता फेरि 600को लगाइरहेछ। अनि एन्सर के अरे, सस्तो छ नि त। अनि होइन नि बा, तपाईँ त एडिडास लाउनुहोस्, रिबक लाउनुहोस्, 16,000 20,000 जाने जुत्ता लाउनुहोस्, मोर कम्फर्टेबल, मोर साइन्टिफिक। अनि उहाँ भन्छ न न न न महँगो छ। अनि के गर्नु त्यो बाँकी पैसा के गर्ने त नि, राइट? सी then, किनभने मस्ती गरेन भने then you will not be interested in moksha, liberation.
लास्टमा गएर we are suppose to होइन रिच लिबरेसन, मुक्ति हामीले पाउनै पर्छ। No, that's called art of dying. At the time of death, we have to be detached, we have to have like liberation. हुनै पर्छ। This is how we are designed. है, हिजो पनि मैले I was like talking about this. Manusmriti is management, होइन, how to do management भनेर बुकै छ। अर्थशास्त्र, बेस्ड अन that चाणक्यले अर्थशास्त्र लेखेको छ, होइन? कतिजनाले पढ्नु भएको छ? If you want to become rich and पक्का सिइओ बन्न चाहनुहुन्छ भने रिड that book. दुईवटा मध्येमा एउटा अथवा दुइटै पढे पनि हुन्छ, अर्थशास्त्र अथवा Manusmriti. Wonderful book, wonderful book for management. अहिलेको मोडर्न म्यानेजमेन्ट बिजनेसले त के सिकाउँछ, के पनि सिकाउँदैन, त्यस्तो पक्का छ। तर मनुसंहिता भनेको चाहिँ साइकोलोजी, म्यानकाइन्डको psychology, how does the man think, how does the woman think, होइन? यो हाम्रो मनोविज्ञान भन्छ होइन नेपालीमा। अनि त्यसमा इन्ट्रेस्टिङ कुरा, म त अब शास्त्र भनेको त चाहिँ भगवान् यता पूजा सुजा त्यस्तोको भन्ठान्छ नि त होइन, त्यो सोचेर पढेको होइन रहेछ होइन। जस्तै केटा र केटीले कसरी एकअर्कालाई माया गर्छ भनेर त्यहाँ डिफाइन छ कि the psychology होइन। म त एकदम I was fascinated to see that होइन। केटाहरूको कसरी माया गर्दो रहेछ कि लभ पर्दो रहेछ थाहा छ केटीहरूसँग? कुनै केटी देख्यो मन पऱ्यो, टिङ 100% यही केटी हो पक्का। त्यो देख्न साथ छ नि त्यो केटी यस्तो मनपर्छ अरे, खाँदा पनि त्यही, सुत्दाखेरि पनि त्यही, उठ्दाखेरि पनि त्यही होइन, कि जे गर्दाखेरि पनि त्यही, यस्तो अट्याच हुन्छ त्यो केटीसँग। कतिसम्म अट्याच हुन्छ, सिधै 100%। भर्खर भेटेर आएको छ, एकैछिनमा फेरि फोन गरेर बेबी कस्तो याद आयो कि। सी केटाहरूको 100% हो, केटाहरू हो त्यस्तै हो, हो कि होइन? यही हो, यही हो, यही हो भने जस्तो हुन्छ होइन। Now the woman part, I don't know, तपाईँहरू अब I'm a man, so you have to tell me whether this is correct or not होइन। वुमेनहरू कस्तो हुन्छ, ए त्यो केटाले मलाई मन पराउँदैछ 10%, not confirm, not confirm. अनि मलाई त्यहाँसम्म पुर्याइदेऊ न, पुर्याइदियो, अबिडियन्ट 20%, राइट? अर्को केटी छ कि छैन? छैन, 30%। बिस्तारै बिस्तारै बढ्दै चेक गर्दै गर्दै लाँदो रहेछ केटीहरू। केटाहरू चाहिँ लाटा फेरि 100% होइन है। अनि अबाउट 50-60% भएपछि केटीहरूले एक्सेप्ट गर्दो रहेछ कि, not even 100%। अनि त्यो एक्सेप्ट गरिसकेपछि शङ्का गर्ने कारण त्यही रहेछ कि अझै they are doubt, I mean not 100% नि। Now interesting कुरा यहाँ आउँदो रहेछ कि 50-60% केटीहरूको पुगेर एक्सेप्ट गर्छ नि, केटीहरूले एक्सेप्ट गर्न चाहिँ केटाहरूको तल आउनु थाल्दो रहेछ। केटाहरूको कन्सेप्ट चाहिँ के, नपाएसम्म कस्तो, पाएपछि सस्तो। That is the principle of man. केटाहरू हाँस्दैछ है केटाहरू होइन, नपाएसम्म कस्तो, पाएपछि सस्तो हुँदो रहेछ। अनि नपाएसम्म त पछि लाएकोलाई, अनि पाएपछि एक्सेप्ट गरेपछि तल आउनु थाल्दो रहेछ कि। अनि केटीहरूको चाहिँ बढ्न थाल्छ फेरि, अनि बढेर जब when woman hits 100%, केटाहरूको 20-25% कहाँ फसेछु यार। न this is very natural, सबैको घरमा हुन्छ, सबैको रिलेसनसिपमा हुन्छ है। अनि शास्त्र पढिसकेपछि you know the science, you know the science how to keep the man loyal to you. No, बुझ्नुभयो नि? शास्त्र पढिसकेपछि यो कुराहरू थाहा भयो। उसले मलाई धेरै क्वेसन, तपाईँ त पहिला होइन गुलाबको फुल ल्याइदिन्थ्यो, यो गरिदिन्थ्यो, आजकल ल्याउँदैन, अब किन ल्याउनु पऱ्यो, अब त तिमी मेरो बुढी हो नि त, पहिला पो गर्लफ्रेन्ड थियो त होइन। न you understand? So all this like cycle. अनि किन भनेको त त्यो सबै चिजहरू होइन सबै एन्ड गरेर मोक्षमा जानुको लागि रहेछ कि। So you become detach from wife, family, so that you can go for liberation. तर हामीले त्यसलाई के गर्यो, मिसयुज गर्यो। मिसयुज गरेर के गर्यो, यो केटी मन परेन, next let me try another one. अनि अनदर वानसँग पनि सेम साइकल, सेम साइकल। सुरुमा राम्रो लाग्छ, फेरि। See, this is the mindset, this is the mentality, this is how we know about the mind. No, बुझ्नुभयो नि? So all these kind of things, it's like these are like full of sciences. होइन, यो साइन्स, साइन्टिफिक चिजहरू एकदम। अनि म चाहिँ मेरो चाहिँ स्टडी साइन्समा भएकोले I took the privilege होइन, I took the privilege to like understand, I mean, spirituality from the scientific view. भनेको मतलब for me to accept any spiritual thing, it has to be logical.
It has to be practical, होइन? म चाहिँ केमा विश्वास गर्छु भन्दाखेरि एनी नलेज मैले सुनेर बुझेर मेरो लाइफ अपलिफ्ट हुँदैन, मेरो लाइफ बेटर हुँदैन भने के काम? त्यही भएर I never like to give प्रवचन। आएर बोल्यो बोल्यो अनि त्यसो सुन्यो अनि कस्तो लाग्यो भने खै खै क्या हो क्या हो, हो जस्तो लाग्यो खै भने जस्तो हुन्छ नि। I don't like. So मलाई चाहिँ कस्तो लाग्छ भने what ever we understand, त्यसले मेरो इमिडिएट लाइफमा इम्प्रुभमेन्ट ल्याओस्, बेटर बनाओस्, डिफ्रेन्ट बनाओस्। Okay, so better than me speaking more, I would like you to ask questions तपाईँको लाइफसँग रिलेटेड।
हस्बेन्डको, आमा बुवाको अनि सासू ससुराको, त्यसपछि अब जब आमा बन्छौँ होइन, छोराछोरी, त्यो लाइफमा यो अरूको जुन आफूप्रति अपेक्षाहरू बढ्दै जान्छ नि, त्योसँग चाहिँ कसरी डिल गर्ने?
Difficult question. Okay.
One question at a time गरौँ है, Mix हुन्छ।
Yeah. So, उहाँको क्वेसन बुझ्नुभयो नि, होइन? People have expectations over you. त्यसलाई कसरी ब्यालेन्स गर्ने, ह्यान्डल गर्ने, है? So there is a saying, आफू भलो त
जगत
जगत भलो, है? आफू भलो त जगत भलो। सो सबभन्दा पहिला आफ्नो सेवा गर्नुपर्छ। I was reading one book called Compassion. Satsvarupa महाराजको एउटा बुक थियो, बुक छ कम्प्यासन भनेर। त्यो बुक पढ्दाखेरि म त सक भएँ। सुरुमै के लेखाएको छ, the most important person you have to show compassion is yourself रे। तर जेनरली हामी के गर्छौँ भन्दाखेरि we are always like लोकरञ्जन, होइन, लोक सेवा भनेर हामीहरू, होइन, अरूहरूको सेवा गर्न थाल्छौँ नि। तर if you are not satisfied from inside, if you yourself is not happy from inside, how can you distribute happiness? पहिले त आफूले भोग्नु पऱ्यो नि, होइन? मैले जहिले पनि भन्छ, प्लेनमा के भन्छ, यदि अक्सिजन कम भएर मास्क खस्यो भने के गर्नुपर्छ अरे? पहिला अरूलाई लगाइदिनुपर्छ अनि मात्र आफू लाउनुहोस् भन्छ, हो? के भन्छ? पहिला आफू लाउनुहोस्। वाइ? मेरो छेउमा बाबु छ, बाबु फेन्ट हुन्छ हौ भनेर लाउनु थाल्यो भने के हुन्छ? आफू फेन्ट भयो भने दुइटै गयो, है? You understand? So first dress, then address. पहिला त आफू लुगा लाउनु पर्यो, then we can talk about something else. So सबभन्दा पहिला आफूलाई रेडी गर्नु पर्यो, आफूलाई प्रिपेयर गर्नु पर्यो, आफूलाई सेटिस्फाइड बनाउनु पर्यो। न it is like घैँटोमा पानी भरेको जस्तै हो क्या, है? जब पानी भर्दै गयो, भर्दै गयो, भर्दै गयो, एउटा मोमेन्टमा फुल हुन्छ नि, अनि के हुन्छ? अनि छल्किन्छ, अनि त्यसपछि पोख्छ नि। That is called real compassion. तर आफू नै पुगेको छैन, आधी मात्रै छ, होइन? अनि हामी सबैको सेवा गर्न हिँडेको छ, कहाँबाट हुन्छ satisfaction? No, then we are like always दुखी, होइन? अनि आफू पनि दुखी हुन्छ, अरूलाई पनि दुखी हुन्छ। Then हामीले गर्ने सेवा पनि बनावटी हुन्छ कि, होइन? हामीले याद गरेका छौँ धेरै जसो, होइन, हाम्रो मन्दिरमा प्रसादहरू डिस्ट्रिब्युट गरेर हुन्छ नि, होइन? अनि प्रसाद बाँड्ने बेलामा चाहिँ हामी सोध्छौँ कि स्टुडेन्टहरू धेरै जसो यङ केटाहरू हुन्छ, होइन? अनि हामी सोध्छौँ, तपाईँले प्रसाद खायो भने खाएको छैन, पहिला खाएर आउनुहोस् भनेर भन्छ कि। किन? उसले प्रसाद खाएको छैन भने चाहिँ नि थोरै थोरै बाँड्छ कि, लास्टमा मैले पाउँछु पाउँदिनँ कि भनेर। You got my point? You got my point? यसलाई अलिकति बढी राख्दैन, मलाई पुग्दैन कि भनेर उसले थोरै थोरै राख्छ। तर पेट टन्न खाएर आएको छ भने प्रभुजी खानुहोस् न, तपाईँ दुब्लाइसक्यो के भनेर ए खुवाको खुवाइ गर्छ कि। You see, when you are satisfied from inside, you want to give more, right? Now the spirituality ले त्यही स्टार्ट गर्छ के। First you be saturated, होइन? जस्तै खाना खाँदाखेरि पनि तिनवटा चिज एकैचोटि हुन्छ। एभ्री गाँस तपाईँको मुखमा राख्दै जान्छ नि, तिनवटा एक्टिभिटी हुन्छ, सन्तुष्टि, पुष्टि, वैराग्य। यो तिनवटा एक्टिभिटी एउटै टाइममा हुन्छ खाना खाँदाखेरि। सन्तुष्टि, सेटिस्फाइड, मिठो, राइट? एन्ड then पेट भर्दै गएपछि सेटिस्फाइड, सेटिस्फाइड, सेटिस्फाइड फिलिङ आउँदै जान्छ। पुष्टि, पुष्टि भनेको होइन, nutrition. You get nutrition, होइन? शरीरमा आउने जति पनि तत्त्वहरू छ मा एनर्जीमा कन्भर्ट गर्नु पनि त्यो आउँछ र त्यसले पुष्टि पनि दिन्छ। र वैराग्य, हरेक गाँस खाँदै गएपछि, पेट भर्दै गएपछि आ पुग्यो पुग्यो, डिट्याचमेन्ट आउँदै जान्छ कि। It's the same. So खाना खाँदाखेरि चाहिँ त्यो प्र्याक्टिस गर्ने, अनि रिलेसनसिपमा किन प्र्याक्टिस नगर्ने त्यही चिज? So every relationship also gave तुष्टि, पुष्टि, सन्तुष्टि, होइन, अनि वैराग्य। यो त्यो मतलब पुष्टि, सन्तुष्टि र वैराग्य, यो तिनवटा चिज हुनैपर्छ, हरेक रिलेसनसिपले दिनुपर्छ, right? So if you don't know how to रिलेसनसिपमा कसरी ब्यालेन्स गर्ने जानेको छैन भने that means you have not learn spirituality. Spirituality is about how to balance, how to balance. नत्र यो भौतिक संसारको त it's very natural नियम हो के, नेचुरल नियम हो। कुनै पनि चिज नयाँ हुन्जेलसम्म इन्ट्रेस्ट हुन्छ, अनि पछि पछि भएपछि वाक्क हुँदै जान्छ। न, you understand? So then you have to understand है, त्यो कसरी कसरी ब्यालेन्स गर्ने भने it's like this based on we have like so many courses on relationship, art of parenting, art of relationship भनेर we have so many courses. If you want, we can do that later on. Okay. So anybody झगडा गरेको सम्झ्यो भने ठुलो निस्किन्छ।
हरे कृष्ण, हेलो।
Hare Krishna.
हजुर, मैले सोध्न खोजेको चाहिँ मेरो पापाहरूले मलाई पापाहरूले होइन, पापाले खासमा
Okay. I was thinking you would say Papa means Papa and Mommy
Correct.
होइन, मामाले खासै गर्नुहुन्न, पापाले चाहिँ फ्युचरमा के गर्न खोज्ने भनेर अहिलेदेखि नै के भन्छ माइन्डसेट गराएर राख टाइपको भन्नुहुन्छ।
together. Okay.
तर मलाई चाहिँ के गर्ने भन्ने चाहिँ के भन्छ दिमागमा नराखेर कस्तो मान्छे हुन छ चाहिँ डिसाइड गरेर बस्ने हो म चाहिँ भनेर भन्छु। तर खोइ उहाँले त के न के टाइपको के भन्छ अनि त्यही पनि भन्नुहुन्छ डिसाइड गरेर राख्न, सोचेर राख्ने केही हुन्न भनेर होइन।
So,
तर मलाई चाहिँ सोच्न मन लाग्दैन। त्यति बेला मलाई जे गर्नु पर्या हुन्छ म त्यही त गर्छु होला जस्तो लाग्छ नि त, के होला।
Okay.
Okay.
So can I summarize your question?
हजुर,
Who is right, Papa or you? भने हो?
I don't know.
That's your question. Who is correct, me or Papa भनेर सोधे हो?
हजुर,
Okay. So from my perspective, yes, your Papa is correct. Yes, you should know. And we have to plan our life. Okay? So after this program, where are you going?
घर
घर कहाँ छ?
टोकियोको यामादा स्टेसन।
यामादा। ओइ, कस्तो कस्तो नाम है, यामादा। Yamada station, see? Now, since, हजुर?
हाचिहोजी, हाचिहोजीमा
हाचियोजी।
मा छ।
हाचियोजी? Oh, नाम हेरेको।
हजुर,
Hachioji. Now see, she knows that she's going to Hachioji. That's why you'll reach home. So if I say, where are you going? भनेर थाहा छैन भनेर गयो भने कहाँ पुग्छ?
रमाइलो ठाउँ।
त्यही त कहाँ हो?
I don't know.
No, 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 no. In this world, every place is not रमाइलो.
Yeah, you will get scared if you get lost.
Believe me. Right? So if you don't know your destination, you'll not reach there. Right? Your papa is helping you to understand in a life beforehand. He's proactive रहेछ। मलाई खुसी लाग्यो। Your papa is a good person रहेछ। How old are you now?
म 13।
13. Yes, see, I told you. By the time you are 13, you should already know life. You're a matured person already. Right? You can decide so many things. And your papa is helping you to become mature. So listen to him. Okay?
एउटा कुरा अझै एउटा कुरा सोधौँ।
Mm-hmm.
Medical लाइनमा चाहिँ मलाई कतै नै इन्ट्रेस्ट छैन।
No, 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 no. Don't go for that. Doctor Sahib, you can better explain. You know?
होइन, मलाई त्यस्तो होइन, I am thankful for the people, but मलाई त्यो लाइनमा जाने भन्ने त छैन। तर पापाले चाहिँ त्यो लाइन पनि हेर भन्नुहुन्छ, किनकि त्यसमा के भन्छ फ्युचर राम्रो छ अरे।
Oh. Your papa is here?
अह
No? यो तपाईँको पापालाई थ्री इडियट्स देखाउनु पर्यो।
Oh.
हेर्नु भएको छ? Oh my God. Yeah, तर के पढ्ने भन्ने चाहिँ आफ्नो इन्ट्रेस्टबाट हुनुपर्छ।
होइन, फोर्सफुल त केही छैन, तर भन्नु न।
Okay. Oh, he's not forceful. Okay. तर एमबिबिएस चाहिँ नपढ्नु। म चाहिँ त्यही भन्छु। डक्टर्स होइन, doctors are wonderful.
होइन, they are like amazing people, but the way it is done these days होइन, जुन त्यो त्यसमा पढाइ हुन्छ, त्यसमा जुन स्पेसलाइजेसन हुन्छ नि, I think it's a trap, it's a trap होइन। अब एमबिबिएस पहिला पहिला त एमबिबिएस पढिसकेपछि डक्टर, you're full doctor. अब पुग्दैन, एमडी रे, अनि त्यसपछि अनि के फेलोसिप रे, अनि के रे, कस्तो रे न, it's a trap. अनि I have like quite a few friends, like one of them, he committed suicide because he couldn't go ahead. अनि अगाडि जान नसकेपछि अनि he felt like he's left out, he's behind, he couldn't take it. No, so many, so many ways, like, I mean, it's a trap. That's why it's like अब होइन, एकदम इन्ट्रेस्ट नै छ, म एकदम पढ्छु बन्छु भने त yeah, you will be successful. तर अरूहरूको प्रेसरमा आएर चाहिँ नो, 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 कुनै पनि चिज पढ्नु हुँदैन होइन। पढाइ भनेको चाहिँ I think more than math, science, English, I think लाइफको पढाइ is more important. अस्ति हामी कुरा गर्दैछौँ, जापानमा चाहिँ, जापानको एजुकेसन सिस्टममा चाहिँ लाइफ डिसिप्लिन सबै पढाउँदो रहेछ होइन। हाम्रो नेपालमा चाहिँ म्याथ, साइन्स, इङ्ग्लिस मात्रै पढाउँछ होइन। बढी स्कोर आयो भने good student. No, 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 म चाहिँ के भन्छु, जसले लाइफलाई बुझेको छ, that's a good student होइन। त्यही भएर मोडर्न पढाइमा ड्रप आउट्सहरू धेरै मनपर्छ मलाई। Yeah, they are more successful with life होइन। इभन रिसर्चले पनि के बताएको छ भने सी एभरेज ग्रेड ल्याउनेहरू more successful in life rather than A, B plus ल्याउनेहरूभन्दा grade सीहरू, they are more practical, more, they have time for so many other things. भनेको ए नल्याउनु भनेको होइन है, फेरि सक्छ भने ए ल्याउनुहोस्, तर होइन घोडपिट गरेर पुरै ए ल्याउनै पर्छ भन्ने छैन होइन। Even average people are better. Okay, so you have any other question? अघि कताबाट या?
चुलबुल गरेर विदेश घुमेर सबै दुनियाँ दिवाना सबै भोगिसकेपछि यसमा लाग्नुभयो होइन। म एकदम जान्न चाहन्छु कि तपाईँ के त्यस्तो पर्यो जसले गर्दाखेरि चाहिँ यो त झुटो हो, म यसमा लाग्नुपर्छ भन्ने लाग्यो। अनि अर्को कुरा के भने म पनि त्यस्तै एउटा समस्या, मेरो मम्मी जब बित्नुभयो म पनि धेरै चुलबुल थिएँ, एकदम चञ्चल थिएँ, संसार जितौँला भन्ने सोचाइ थियो। जब मम्मी बित्नुभयो त्यो स्थानलाई देखेर चाहिँ लाने के रहेछ भनेर जब म त्यो देखेँ, न गहना लानुभयो न एक खाना राखेको पानी खान पाउनुभयो, त्यो जस्ता जस्तै त्यो रुममा जब बसेँ त्यसपछि लाइफै पुरै मेरो थिङ्किङ चेन्ज भयो। त्यसपछि मलाई सोचायो कि धन जन सम्पत्ति भनेको त क्षणिक रहेछ भनेपछि लाइफदेखि एकचोटि चाहिँ फ्रस्ट्रेसनै भयो, केही रहेनछ लाइफ बाँचुन्जेल चाहिँ लाने चाहिँ के रहेछ त, गएर त संसार जोडेर माटो मुनि त रहेछ नि भनेपछि जीवनलाई त्यति बुझिसकेपछि खुसी पार्ने कुरा चाहिँ के होला, आफ्नो मनलाई खुसी पार्ने।
बेकार।
कहिलेकाहीँ म मेरो बच्चाहरूलाई सुतिरहेको अवस्थामा म देख्दा लाग्छ यी आत्माहरू मलाई प्रभुले दिनुभएको होइन, कुनै मेरो सम्बन्ध थियो त्यही भएर दिनुभयो।
Oh, absolutely.
ओम शान्ति हेर्छु, सबैलाई आत्मा हेर भन्छन्, आत्मातिर सोचाइ जान्छ। अनि क्रिस्चियनतिरको पनि मैले पढेँ, सबै गर्दाखेरि सबैलाई सेवा गर भन्दाखेरि आफू धेरैमा घाटामा आएँ, सबै कसको दुःख नै हेर्न नसक्ने, सबै दिउँ जस्तो लाग्ने। अनि कहिले काहीँ गल्ती लाग्छ संसारमा भएर यसरी सबै गर्न पनि हुँदैन होइन, तर प्रभु कृपाले जति दिनुभएको छ सबैजनाको आशीर्वादले सबैलाई सेवा गरौँ भन्ने मात्र भावना आउँछ। भनेपछि अब जीवनमा खुसी दिने चाहिँ जीवनको लक्ष्य चाहिँ के हो, के चाहिँ लिएर हिँड्नुपर्छ। अनि एकजनाले मलाई के भन्नुभयो भने तिमी हरे कृष्ण हरे कृष्ण जप, तिमीलाई राम्रो पोजिटिभ भाइब्रेट आउँछ भनेर भन्नुभयो। म कामदेखि लिएर घरदेखि लिएर हरेक टाइममा हरे हरे कृष्ण मलाई वाक् आउला जस्तो हुन्छ म भनिरहन्छु, जब मलाई आफ्नो मम्मीको एकदम याद आउँछ। तर मलाई त्यो जबदेखि भन्न थालेँ त्योबाट मलाई धेरै पोजिटिभ कुरा हुँदै आएको, एकदमै राम्रो पनि भएको छ। के म सही छु कि छैन होइन, म जान्न पनि चाहन्छु र गुरुजी यसमा किन लाग्नुभयो मलाई त्यो एकदमै जान्ने मन छ, कृपा गरिदिनु।
Yeah. Okay. म रियल एन्सर दिउँ कि त्यतिकै एन्सर?
त्यति भएर नै झुट बोले त हामी पनि चेला पनि झुटै बोल्छौँ।
मेरो होइन, मतलब पच्नु पर्यो नि त। खासै मेरो साथीहरूले पनि म पछि भेट्दाखेरि अचम्म पर्थ्यो, अब जिन्स सिन्स लाएर पुरा मोडर्न केटा, अनि पछि धोती लाएर आएको देख्दाखेरि त होइन, यो तिलक लाएर टुप्पी पालेको देख्दाखेरि त छक्क पऱ्यो। सो त्यस्तै गरी मलाई एउटा साथीले सोधेको थियो होइन, त कसरी यस्तो भइस यार भन्दाखेरि अनि मैले उसलाई एन्सर के दिएको थिएँ भने दाइजोमा भक्ति आयो लिनै पऱ्यो यार भनेर। सो मेरो ससुरा यसैमा हुनुहुन्थ्यो होइन, इस्कनमा हुनुहुन्थ्यो, अनि उहाँको छोरी बिहा गरेको अब साँच्चीकै होइन दाइजोमा दिए जस्तै भयो क्या। सो म चाहिँ तर I was पक्का नास्तिक मान्छे, पक्का नास्तिक।
होइन, मैले अब साइन्स पढ्यो होइन, सबै गरेपछि भगवान् कसले देखाएको छ होइन, कसले देखाएको छ, भगवान् छैन, कहाँ छ, के छ होइन। हिजो भर्खर हामी कुरा गरिरहेको थियौँ होइन, डलरमा देख्नु भएको छ होइन, अमेरिकन डलरमा त्यहाँ के लेखाएको छ, इन गड we trust लेखाएको छ क्या छ कोहीसँग डलर चाहिँ निकालेर छ, त्यसमा इन गड we trust लेखिरहेको छ क्या। सो मैले मेरो अमेरिकन साथीलाई सोधेँ, ए फ्रेड होइन, you trust in God? होइन, it's written here, in God we trust. Yeah, yeah, yeah man, yeah, yeah, we trust in God man. Who is God भनेर सोधेँ। Well, I don't know. होइन, भगवान् चिनेको छैन, उसलाई ट्रस्ट गर्ने अरे कि पोसिबल? नचिनेको मान्छेलाई ट्रस्ट गर्न सकिन्छ? सकिन्न। त्यही भएर होइन, गडलाई ट्रस्ट गर्न सबभन्दा पहिला गडलाई बुझ्नु पर्यो है। सो म पनि त्यस्तै थिएँ, गड चिनेको छैन, देखेको छैन, किन ट्रस्ट गर्ने? तर यसमा कृष्ण कन्सियसनेसमा मलाई मन्दिरमा लिएर जान्थ्यो अनि मलाई बौलाहरू जस्तो लाग्थ्यो कि ए ना, यहाँदेखि तिलक त्यो के भन्छ चराले छेरेको जस्तो गरेर होइन, पुरै त्यो माथिदेखि तलसम्म लाग्छ। टिका भन्दा त टक्क लाउनु, तपाईँले जस्तो यसो टक्क लगाए पुगिहाल्यो नि, यहाँ लाउनु किन लाउनु पऱ्यो नाकसम्म होइन। अनि नमस्ते पनि होइन, पुरा भुइँमा ढोगेको छ, पागलहरू यिनीहरू, मूर्खहरू भने जस्तो लाग्थ्यो। तर पछि बुझ्दै गएपछि त्यसको भ्यालुहरू बुझ्दै गएँ, साइन्सहरू बुझ्दै गएँ। अनि पोइन्ट चाहिँ कहाँ आयो भन्दाखेरि मेरो लाइफको चेन्जमा मैले पत्रीप्रभु भेटिसकेपछि चाहिँ म त्यत्रो रक्सी खाने, त्यत्रो भनौँ न भेजिटेरियन त म मेरो वाइफ त्यो बेला गर्लफ्रेन्ड थियो उसको लागि भएको होइन, उसलाई खुसी पार्नलाई। अब ऊ नखाने म खाने कस्तो अप्ठ्यारो लाग्यो क्या, ओके ओके त्यति त त्याग गर्नै पर्छ भनेर गरेको होइन। तर पछि राम्रै चिज रहेछ। अनि पत्रीप्रभु भेटेपछि something happened that I stop like drinking, I stop smoking. I don't care what people think about me. I don't care. मलाई यङ हुँदाखेरि I read one article from Marilyn Monroe होइन। मार्लिन मोनरो चिन्नुहुन्छ होइन? एटिज, सेभेन्टिज, एटिजको एकदम सुपर सुपर एक्ट्रेस अमेरिकाको, and she is the first one to bring revolution in American movies, जहाँ चाहिँ केटीहरूले छोटो छोटो लुगा लाएर मतलब एकदम होइन ब्युटिफुल ब्युटी त्यसमा गएको। न त त्योभन्दा अगाडि चाहिँ हिरोहरूलाई मात्र भ्यालु गर्ने के, हिरोइनको भ्यालु नै थिएन। So she is one of them, I mean who created like sensation among the people होइन। अनि many people commented on her, right? अनि some even said that she is a prostitute. त्यतिसम्म पनि कमेन्ट आएको थियो कि। So after that one reporter came and told her, asked her, Marilyn Monroe, you are so successful, but people are calling you are a prostitute. What do you think about this? अनि मार्लिन मोनरोको एन्सरले मेरो लाइफ चेन्ज गरिदियो उसको पढेपछि। You know what she said? I don't care what they are telling about me. I'm happy as long as they are talking about me.
Okay.
I don't care what they are telling about me, but as long as they are talking about me, I'm famous.
Even the positive and negative.
I don't care what they are talking about me. Right? So, I mean, मान्छेहरूले हाम्रो बारेमा केही बोल्छ भने त्यो उनीहरूको ओपिनियन हो कि मेरो बारेमा, तर म त होइन नि त। I know who I am. होइन, कसैले मलाई कुकुर भन्यो भने if I feel sad means I have accepted that I am a dog. But I'm not a dog, I'm a human being. I'm doing my best. बुझ्नुभयो नि? So okay, I mean, we should listen to people for our improvement के। हामी आफू डेभलप गर्नलाई सुन्नुपर्छ, त्यसलाई एनालाइज गर्नुपर्छ। So there is difference between distinguish and discrimination होइन। There is difference between analysis and judgment होइन। जजमेन्ट भनेको नेगेटिभ गिराउनको लागि गरिन्छ, एनालाइसिस भनेको अपग्रेड गर्नलाई गरिन्छ। You have to analyze, you have to understand what people think about you, तर एनालाइज गर्नु पऱ्यो कि। तर बेकारको कुराहरू डिस्करेज गर्नेहरू उनीहरू छ भने त then you have to disregard है। अनि I'll tell you one, I mean, I'll empower you by saying this: everyone has individual life. सबैको लाइफ इन्डिभिजुअल छ है। अनि किन भन्दाखेरि बेस्ड अन कर्म होइन। I trust karma like anything होइन। हाम्रो लाइफमा जे पनि हुन्छ कर्मकै रिजल्ट हो होइन। I don't believe in motivation. No, motivation doesn't work. Motivation works for 2 days. 2 दिनलाई चाहिँ काम गर्छ, yes, you can do it, yeah भने फेरि डाउन, फेरि 2 दिन भयो सुन, फेरि ए सक्छु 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 भन्छ।
What works is what is destined for you, होइन? कतिजनाले कुण्डली देखाउनु भएको छ, it works like anything, होइन? तर प्रब्लम कहाँनिर आउँछ भने कतिजनाको टाइमिङ मिलेको हुँदैन। There are three factors: place, date and time. कतिजनाको टाइम मिलेको हुँदैन। भनेको मतलब टाइम 2.5 मिनटको एउटा सेक्सन हुन्छ कि त्यो 2.5 मिनट यताउति भयो भने गडबड। तर जसको लेखेको हुन्छ नि, पक्का हुन्छ, एकुरेट हुन्छ। मेरो त एकदम यस्तो एकुरेट छ कि टाइमिङ पनि, होइन, द्याट ज्योतिषले हेरेर तपाईँको मनमा यो कुरा खेलिरहेको रहेछ है अहिले भनेर त्यतिसम्म पनि भन्न सक्छ, त्यति एकुरेट हुन्छ कि। सो भनेपछि मेरो लाइफ युनिक छ। एउटा शिक्षाको सचिव, होइन, शिक्षा सचिव हुनुहुन्छ। अनि अहिले त उहाँ उसमा जानुभयो, होइन, यो राष्ट्रपतिको सचिव हुनुभयो। अनि उहाँ चाहिँ एकदम इन्टेलेक्चुअल पर्सन, किन भन्दा उहाँ सानो बेला नै भगवद् गीता पढ्नु भएको रहेछ कि 8 वर्षको उमेरमै। So he knows so many things about life. अनि उहाँले चाहिँ संस्कारको पनि कुरा गर्नुभयो। अनि I was very impressed. अनि मैले उहाँलाई के भन्यो भने, होइन यादवजी, तपाईँले संस्कारको कुरा गर्नुभयो, I am very happy. Are you teaching this to your children? Are you passing on? आफ्नो छोराछोरीलाई दिइराख्नु भएको छ कि छैन भन्दाखेरि, कसको कुरा गर्नुभयो तपाईँले भन्नुभयो, तपाईँको छोराछोरी छैन भने छ भन्नुभयो। तपाईँले मबाट जन्मेको को बच्चाहरूको कुरा गर्नुभएको भन्नुभयो, हो भन्नुभयो। उनीहरूको राम्रै छ, मैले जति सक्छु दिएँ, तर मलाई उनीहरू मेरो छोराभन्दा पनि छोरीभन्दा पनि एउटा इन्डिभिजुअल जस्तै लाग्छ अरे क्या। No, many times we are so much attached to our children. Yes or no? Yes or no? How much attached? ओ मेरो शरीरको टुक्रा, 9 महिना मैले हुर्का पेटमा राखेर निकालेको, उही बाप रे बाप। No, we are so much and this person is my son भनेर सोच्छ कि। तर more than that, this person is an individual, होइन? त्यो ठुलो हुँदै गइसक्यो, जस्तै उहाँको पापाले उहाँलाई कति चिजहरू भन्दै गयो नि, no, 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 it's not going to happen. उसको लाइफमा जे लेखेको छ त्यो ह्यापन हुन्छ कि। नाउ बुद्धिमानी के हुन्छ, उसको लाइफमा के लेखेको छ पत्ता लगाउँ न, त्यो बुद्धिमानी हुन्छ। रादर देन मी थिङ्किङ ओ मैले गर्न पाएको कुरा उसलाई गराउँछु भनेर सोच्नुभन्दा ऊ के लिएर आएको छ, उसको लाइफमा के लेखेको छ हेरौँ न, छ त हामीसँग साइन्स छ त त्यो थाहा पाउने, होइन? त्यो बेटर हुन्छ कि। तर हामी त्यो गर्दैनौँ। त्यही भएर ए फलानाको छोरा छोरीले चाहिँ गर्यो, मेरोले चाहिँ गरेन भन्नुभन्दा, no, no, everything is not for everybody, no, होइन? यदि अघि मैले सोधेँ नि कसलाई धनी हुन मन लाग्छ, you can check, तपाईँको अहिले इमिडिएटली पनि चेक गर्न सकिन्छ हस्तरेखाबाट, तपाईँको महालक्ष्मी योग छ कि छैन। महालक्ष्मी योग छ भने बिलियनर हुनसक्छ, नत्र हुँदैन, होइन? कोही कोहीको त पैसै हुँदैन, होइन? थाहा पाउन सकिन्छ, तुरुन्तै थाहा हुन्छ। अनि पैसा नभएको मान्छे किन मेहनत गर्ने बिजनेसमा? हो त, डुब्छ त। हेर्नु है, हेर्नुपर्छ, हो साँच्चै हो, हेर्नुपर्छ। So money is not with everybody. त्यस्तै पढाइ सबैको हुँदैन, सुख शान्ति सबैको हुँदैन। मेरो के छ, वाट्स there for me, त्यो थाहा पाउनु पऱ्यो क्या। अनि त्यो अनुसार हाम्रो लाइफ बाँच्नु पऱ्यो है। अनि त्यही भएर यो बुझ्ने होइन, हाम्रो क्यारेक्टरहरू, हाम्रो नेचरहरू बुझ्नुपर्छ क्या हामीले, होइन? Later on you can come, I can help you to know your nature, होइन? कति त आफूलाई थाहा पनि हुँदैन, होइन? त्यो नेचर थाहा पायो, हाम्रो क्यारेक्टर थाहा पायो, हाम्रो कुण्डली थाहा पायो भने, कर्म थाहा पायो भने we can understand, होइन? We can understand what life is. सजिलो छ, कति टुलहरू छ, त्यो टुल युजै गर्दैन क्या हामीले, है। म यो त तपाईँलाई एकदम यो अहिले मोडर्न लाइफस्टाइलको एउटा ड्रब्याक भनिदिन्छु। You know what is that drawback? Generalization. ठुलो ड्रब्याक। स्पिरिचुअलिटीले के भन्छ, इन्डिभिजुअल भन्छ कि, होइन? हेर्नुहोस् न, मोडर्न इन्भेन्सनबाट आएको मेडिसिन, मोडर्न मेडिसिनहरू होइन, एलोप्याथी भन्छ होइन, त्यसमा जेनरलाइज हुन्छ। टाउको दुख्यो सिटामोल, भुँडी दुख्यो सिटामोल, खुट्टा दुख्यो सिटामोल, तपाईँलाई पनि सिटामोल, मलाई पनि सिटामोल। Isn't that generalization? Yes or no? है? तर आयुर्वेदले के भन्छ? इन्डिभिजुअल भन्छ। अनि तपाईँ के भयो, पेट दुखेको भन्छ, एउटा सर्टन कम्बिनेसन गर्छ, प्याक गर्छ, पुरिया हुन्छ, पुरिया याद छ? आयुर्वेदमा पुरिया हुन्छ। अनि सँगै बस्नेको तपाईँ के भने पेट दुख्यो भने उसलाई अर्कै मेडिसिन के फेरि, ए बाबा दुवैजनाको पेट दुखेको, तर तपाईँको कन्स्टिट्युसन उहाँको कन्स्टिट्युसन फरक छ।
होइन? तपाईँको लागि जे अमृत हो, उहाँको लागि बिख हुनसक्छ। तर मोडर्न मेडिसिन, मोडर्न यिनीहरूमा चाहिँ generalization, education generalization, lifestyle generalization, हामीले लाउने लुगा जेनरलाइजेसन, सुपर मार्केटमा गयो त्यही टी सर्ट होइन, भोर हुन्छ नि होइन, उसले पनि लगाइरहेछ, मैले पनि लगाइरहेछ, सबै होइन। जब कि म सानो हुँदाखेरि मलाई याद छ, लुगा लाउने भन्यो भने फर्स्ट थिङ कपडा किन्न जाने, अनि त्यसपछि टेलरका जानु पऱ्यो, फिटिङ। अहिले त के small, medium, large, extra large. See, generalization everything. अहिलेको सबभन्दा ठुलो ड्रब्याक is generalisation. अनि त्यो जेनरलाइजेसन कन्सेप्ट यहाँ गाडेको छ, यहाँ गाडेको छ। अनि श्रीमती लिएर आयो जेनरलाइजेसन, श्रीमान लिएर आयो जेनरलाइजेसन होइन। मैले त लाइफमा श्रीमान भनेको यस्तो हुनुपर्छ भनेर सोचेको, मेरो श्रीमान त अर्कै निस्क्यो यार। Generalization, see, no, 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 my husband is individual. उसको likes and dislikes are like unique. My wife is unique, my children are unique. बुझ्नुहुन्छ कि हुँदैन तपाईँले होइन? तर it starts from knowing yourself and then knowing others and forget like what other things. उनीहरू बिचरा, उनीहरूले एजुकेटेड नै छैन, उनीहरूले बोलेको कि होइन। तपाईँको लाइफमा मैले के भन्यो भने बरु होस गर्नुहोस् हो, seriously. I can study your like nature and everything and that matters. तर अरूहरूले त यसो बाहिरबाट हेरेको हुन्छ कि जस्ट यस्तो पनि होइन, यहाँबाट reflection. Okay, good luck.
Ki Jai. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Hare, Hare Rama, Hare